एमालेका मनोनित पदाधिकारी तथा 17 जना केन्द्रीय सदस्यद्वारा शपथ ग्रहण। कंग्रेस एमालेको समीकरणले स्टन्टबाजीका रूपमा कुनै काम नगर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। गलत विचार वा अभ्यासले पार्टी सकिने भन्दै एमालेमा गुटबन्दी स्वीकार्य नहुने प्रश्नोक्ति। बिर्सा र सकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन बहुमूल्य रत्न जडित भोटो देखाएर भोटो जात्रा मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जात्राको अवलोकन। भोटो जात्रा सकिएसँगै मच्छिन्द्रनाथको मूर्तिलाई बुङमतीमा पुर्याई विराजमान गराइयो। एकीकृत समाजवादीका नेता नागेन्द्र राय यादव नेकपा एमालेमा प्रवेश। इमान्दारिताका साथ पार्टी, देश र जनतामा केन्द्रित भई काम गर्न एमाले अध्यक्ष केपी ओलीको आग्रह। विभिन्न कठिनाई षड्यन्त्रलाई चिरेर अहिलेको अवस्थामा आइपुगेको भनाई। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा कंग्रेसका कमलबहादुर शाह नियुक्त। मुख्यमन्त्री शाहलाई कंग्रेसका 18 र एमालेका 11 जना सांसदको समर्थन। पार्टीलाई आस्था र निष्ठाको केन्द्र बनाउने कंग्रेस महामन्त्री गगन थापाको प्रतिबद्धता। कंग्रेसको कठिन समयमा पार्टी तथा आन्दोलनलाई जोगाउन भूमिका खेल्ने अग्रजलाई सम्मान गर्ने भनाई। कंग्रेस र एमाले सहभागी सरकारले गल्ती गरी आवाज उठाउनु पर्ने कंग्रेस नेता शेखर कोइरालाको भनाई। संविधानको समावेशी चरित्रलाई परिवर्तन नगरी संविधान संशोधन गर्नुपर्ने तर्क। लोकप्रियतावादी विचारले मात्रै समाजको नेतृत्व गर्न नसकिने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। शिक्षकलाई अनावश्यक लाञ्छना लगाएर गुणस्तरीय शिक्षाको अपेक्षा गर्नु उचित नहुने उल्लेख। देशको शिक्षा क्षेत्रलाई सबल र प्रभावकारी बनाउन एकीकृत शिक्षा ऐन जरुरी भएकोमा जोड। वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने कंग्रेस नेता विमलेन्द्र निधिको दावी। तत्काल गठबन्धनभित्र कुनै किसिमको असन्तुष्टि हुने सम्भावना नरहेको भनाई। सरकारले राजनैतिक, आर्थिक, सामाजिक तथा शैक्षिक विकासको दिशामा काम गर्ने प्रस्तुति। सरकारद्वारा विद्युत प्राधिकरणका सञ्चालकद्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई पदमुक्त। महेन्द्र बहादुर गुरुङ र देवेन्द्र कार्कीलाई प्राधिकरणको सञ्चालकमा नियुक्त। सीमित दलहरूको सिन्डिकेट खडा गर्ने षड्यन्त्र अधिनायकवादी सोच भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। समानुपातिक र समावेशी प्रतिनिधित्वलाई नजरअन्दाज गरिए सही नहुने चेतावनी। भारतद्वारा नेपालको जलविद्युतमा लगानी गर्न 92 अर्ब 67 करोड 20 लाख रुपियाँ स्वीकृत। 900 मेगावाटको अरुण तेस्रो र 669 मेगावाट क्षमताको तल्लो अरुणका लागि सो रकम स्वीकृत गरेको उल्लेख। हमास र हेजबोलाका शीर्ष नेता मारिएपछि मध्यपूर्वमा तनाव बढ्दै तत्काल लेबनान छाड्न आफ्ना नागरिकलाई अमेरिका, बेलायत र जोर्डनको आग्रह। सो क्षेत्रको अवस्था तीव्र गतिमा बिग्रन सक्ने चेतावनी। बेलायतमा अति दक्षिणपन्थी आप्रवासी आन्दोलन हिंसात्मक बनेपछि 90 बढी प्रदर्शनकारी पक्राउ। साउथपोर्ट मर्सीसाइडमा गत सोमबार 3 बालिकाको हत्या भएपछि तनाव। घृणा फैलाउन खोज्ने चरमपन्थी विरुद्ध कारवाही गर्ने प्रधानमन्त्री कियर स्टार्मरको चेतावनी। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग्दै बंगलादेशमा विद्यार्थीले पुनः आन्दोलन चर्काए। आन्दोलनका क्रममा हालसम्म 200 भन्दा बढीको मृत्यु। प्रधानमन्त्री हसिनाद्वारा विद्यार्थी आन्दोलनका संयोजकलाई वार्तामा आह्वान। प्रधानमन्त्री केपी ओलीद्वारा ट्यु क्रिकेट मैदान निर्माणबारे क्यानका पदाधिकारी, खेलाडी र खेलप्रेमी कलाकारसँग छलफल। यससँगै रङ्गशाला निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन सजिलो हुने विश्वास। भुटानमा भएको काफा बेच भलिबल च्याम्पियनसिपमा नेपालको महिला टोलीले स्वर्ण र पुरुष टोलीले रजत पदक जितेर आइतबार स्वदेश फर्कियो। नेपालको मेहनत र अनुभवले स्वर्ण जित्न सफल भएको प्रतिक्रिया। थाइल्यान्डमा जारी विश्व हापकिडो च्याम्पियनसिपमा नेपालका चन्द्र बोहराले रजत पदक जिते। पुरुष 50 देखि 55 केजी तौलको प्रतिस्पर्धामा चन्द्र थाइल्यान्डको खेलाडीसँग पराजित। प्रतियोगितामा नेपालबाट कुल 6 खेलाडी सहभागी। एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणका लागि अनन्त तामाङको कप्तानीमा 23 सदस्यीय चर्च बोइज युनाइटेडको टोली घोषणा। चर्च बोइजले दशरथ रङ्गशालामा साउन 29 गते भुटानको पारो एएफसीको सामना गर्दै।